सर अहिले हामीसँग
एकछिन हामीसँग यति मौजदात छ, के अरे 7 करोड पैसा छ भनेर चाहिँ आय व्यय सहितको चाहिँ पत्रकार सम्मेलन गरे हो।
त्यो त होइन, नगद यो त्यो चाहिँ भनेन, तर अरू पत्रकार सम्मेलन चाहिँ गर्यो होइन।
हो, यो कुरा छ, सुन्नु न। त्यो हावाको पत्रकार सम्मेलन गर्दा जसलाई पनि आउँछ नि, होइन, जसलाई पनि आउँछ। तर डाटासँगको तथ्यसँगको पत्रकार सम्मेलन गर्यो जाने बेलामा, म आउँदै गर्दा ऊ जाँदै गर्दा मलाई यस्तो छ है भनेर चाहिँ नि हरिसाब देखाएर बुझाएर गएको हो होइन नि। अनि बजारमा चाहिँ तपाईँको चाहिँ हावाको चाहिँ नि होइन ऊ गर्ने कुरा गर्ने है।
त्यो त हामीले त सोध्नु पाएँ नि त सर,
अब त्यो 5 करोडको हिसाब उसलाई खोज्नु तपाईँले छैन रहेछ होइन। ऊ सुन्नु, अहिले ऊ कुर्सीमा बसेको छैन।
हो के हो भने म त बुझिहाल्छु, सोध्छु, तर जवाफ दिनुपर्छ
यो एकछिन यो कुर्सीमा जो बसेको छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है। आधिकारिक व्यक्तिले तपाईँलाई भन्दैछ होइन 2 करोड कति चाहन्छन् म आउँदाखेरि थियो भनेर यहाँ आउँदैछ है। अब यो कुरालाई पत्याउनुहुन्छ कि त्यो छैन तपाईँको ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउनु तपाईँले?
होइन। त्यो त हो कि होइन, तर उहाँले पनि त्यो जता भई बोल्नु मिलेन नि त उहाँले
ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकारजी, ऐरे गैरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बस्या छ होइन त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईँले आधिकारिक भन्ने हो?
होइन। यहाँको यो अहिले यसलाई विश्वास गरियो कि, तर उहाँले जवाफ जता भए दिनु पाउँछ त भन्न क्या।
ऐरे गैरे नथु खैरे, सुन्नु न, ऐरे गैरे नथु खैरे है, ऐरे गैरे नथु खैरेले चिया पसलमा रक्सी भट्टीमा को कसले के के भन्छ भन्ने कुरालाई तपाईँहरूले आधिकारिकता दिनुहुन्छ भने तपाईँहरूलाई मैले भन्नु केही पनि छैन।
जस्तो रक्सी भट्टीमा होइन सर, मेयर साहब क्यामेरामा बोल्नु भएको छ, हामीसँग भिजुअल छ उहाँले बोलेको।
तपाईँहरूमाथि मैले यही त हो। यो चाहिँ हाम्रो चाहिँ नि आय व्ययको स्थिति थियो। यहाँहरूको केही प्रश्नहरू छ भने हामी उत्तर दिन्छौँ। के अरे नीति र निर्णय सम्बन्धी मैले उत्तर दिने हो, अरू विषयहरू यता प्राविधिक साथीहरूले पनि सहयोग गर्नुहुन्छ। केही छ? यति लामो थियो, निन्द्रा लागेर झुलेछ।
यो खर्चको चाहिँ कसलाई सोध्नुपर्ने मेयर साहब, यता तपाईँलाई कि उता?
खर्चको
यो जुन आय व्यय छ नि, यो बैठक होइन, त्यही त बैठक चाहिँ बसेको भन्ने लागेको थियो।
होइन, आय व्यय त अहिले भर्खर भयो त, त्यही हो आय
चिया मात्रै नि भात खाएकै चिया 4 लाख 5 लाख चिया खाएको रहेछ। अर्को विज्ञापनको कुरा आयो, विज्ञापन चाहिँ दुईचोटि गरेर लाखभन्दा माथि रहेछ, मिडियाहरू यहीँ होला।
चिया
अब यो कुन मिडियामा केमा छापेको के सूचना हो, त्यो पनि जानकारी पाएर यो चियाको खर्च अनि मर्मत
मर्मत खर्च त अब भइहाल्छ।
यो के हो त्यसको
चिया खर्च भनेको चाहिँ के को खर्च? चिया खर्च एकचोटि भनिदिनु।
सर, हाम्रो चिया खर्च भनेको हाम्रो तिनवटा काउन्टर र माथि कार्यालय छ, त्यहाँनिर रेगुलर खर्च प्लस कार्यालय।
तिनवटा काउन्टर अनि एउटा
त्यहाँ चाहिँ के खाँदै खाने गरेको कि चिया मात्रै हो? यो लगभग 2.5 लाखभन्दा माथि आयो नि त त्यसो
हाम्रो तिनवटा काउन्टर र माथि कार्यालय छ।
तिनवटा काउन्टर।
हामी लगभग 103जना 4जना स्टाफ छौँ। त्यसमा ज्यालादारी कामदारहरू पनि आउनुहुन्छ। चियाको मात्र खर्च हो यो हाम्रो, अरू चियाभन्दा बाहेक अरू हाम्रो केही पनि खर्च हुँदैन।
चिया।
अनि मर्मत सवारी साधनको त डबल दिएको, इन्धन पनि त्यही भन्छ, मर्मत त्यही भन्छ, फेरि मोटरसाइकल भन्छ, के भनेको त्यो चाहिँ बुझिएन क्या। त्यो पेपर त हामीलाई दिनुहुन्छ होला नि त, हो त्यो पेपर नहेरेर थाहा नहुने भयो क्या।
हुन्छ, हामीले दिइहाल्छौँ।
अब त्यो पेपर लिनको लागि चाहिँ तपाईँहरू अफिसमा जाने हो माथि होइन, हाम्रो अनिसजीले टाइम लगाएर खोजेर दिनुहुन्छ।
हजुर।
तपाईँहरूले चाहनुहुन्छ भने हामी दिन्छौँ।
होइन, अहिले जे पढेको त्यही फोटोकपी गरेर फुरफुर दियो भइगयो नि। के छ यो दिनुलाई समस्या केही छ?
त्यो के को समस्या हुन्छ?
यो हो त्यो पेपर दिनुलाई फोटोकपी
समस्या किन हुन्छ र?
हो, त्यही त हो, त्यो फोटोकपी दिनु हो नि त्यहाँबाट त।
समस्या केहीमा हुँदैन। समस्या हुने भए हामी यो के अरे पत्रकार सम्मेलन लाग्दैन थियो। पहिला हुन्थ्यो र? तपाईँलाई म प्रश्न गर्छु पत्रकार साथीलाई, पहिला कुनै पनि यस्तो चाहिँ आय व्यय नगरको खानेपानीको सार्वजनिक हुन्थ्यो होइन? म यो धरानमा 10 वर्ष अभियान चलाएर बसेको मान्छे होइन।
तर मेरो साथसँगै हामी पनि थियौँ नि
र सुन्नु न, यो अभियान मैले चलाइरहँदाखेरि त मैले कहिले त्यस्तो सुनिनँ है। त्यसले गर्दाखेरि अबको शासन भनेको पारदर्शी शासन, शासन होइन सेवा। त्यसले गर्दाखेरि तपाईँले त्यो पत्र नपाउने भन्ने कुरै छैन। पत्र पाउनुहुन्छ, तर पत्र खोज्नको लागि समय लाग्छ होला होइन, खोजेर दिनु। के के अरे को कसलाई चाहिएको छ सबै कुरा।
होइन। अहिले भन्नु जस्तै यही पेपर अहिले जो उहाँले पढ्नुभयो नि, यही पढेको पेपर हामीले फोटोकपी दिँदा हुँदैन हो।
ए यसको त पाइहाल्छ नि अहिले, यसको पाइहाल्छ नि।
यही यो र
तर त्यो बिलहरू अब कुन दिन कतिको चिउरा खायो, कुन दिन कतिको चाहिँ नि होइन भात खायो भन्ने कुराको चाहिँ समय लाग्छ क्या।
हो त्यो पनि चाहियो क्या।
है।
हो, त्यो बिल त्यो हेर्नु, यो तपाईँ हेर्नु।
किनभने यस्तो छ, खाना खायो भन्ने कुरामा आयो नि होइन, यसमा चाहिँ कस्तो छ भने हाम्रो पम्प बिग्रिन्छ होइन, आधा रातमा भ्याटै बिग्रिन्छ।
हजुर,
कसरी बिग्रिन्छ? भ्याटै भनौँ न, के छ र भनौँ, भ्याटै बिग्रिन्छ पम्प होइन।
देखेन सर, त्यो नदेखेको त कसरी भन्नु, सुन्नेन पनि देखेन, बिग्रिनु त बिग्रियो सर होइन।
सुन्नु न, कस्तो कुरा गरेको, कस्तो कुरा गरेको, बिग्रिँदैन मेसिनरी, मान्छेमा भ्याटै बिग्रिँदैन है।
त्यो त बिग्रिनु त भ्याट्टै चाहिँ बिग्रिन्छ, कसरी बिग्रिन्छ?
सुन्नु यहाँ है, यहाँ सुन्नु है, राम्रो राम्रो सुन्नु। प्रश्न गर्दा अन्यथा मान्दिनँ म, प्रश्न गर्नु न कतिवटा गर्ने, 1000वटा प्रश्नको 2000वटा प्रश्नको उत्तर दिन्छु म, तर प्रश्नको उत्तर सुन्नुहोस्। मेसिन भ्याट बिग्रिन्छ जङ्गलमा होइन। अब त्यो जङ्गलमा बिग्रेको मेसिन बनाउनुलाई त कामदार खटाउनु पर्यो।
अनि चुलो चौकीले पनि भात पकाएर खाए बस्छ ठिकै।
अनि एकछिन न, एकछिन न, एकछिन न, अनि चुलो चौका पकाएर भात खाँदै बस्ने कि काम गर्ने त्यहाँ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको छैन कहीँ कतै होइन क्यान्टिनबाट लगिन्छ होला भात होइन कि के छ राजुजी होइन, लगिन्छ होला कहिले के छ। त्यसले गर्दाखेरि खानाको खर्चहरू पनि निस्किन्छ के। खाना हामीले भात पकाएर खाने कुराको देखाएको होइन यो, तर खानेपानी भनेको चाहिँ त्यस्तो खालको सेवा हो, 24 घण्टा बसिराख्नुपर्छ। अब यो सुन्नु है, राम्रो सुन्नु ल, यो नगरपालिकाको समय हुन्छ, 10 बजी आयो, 4 बजी 5 बजी गयो होइन, गयो। तर खानेपानीको 10 बजी आएँ अब 4 बजी जान्छु भन्नु पायो? पायो? पाउँछ? पाउँदैन होइन। एनी टाइम बसिराख्नु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ खानाहरू खाएको कुराहरू छ होला, त्यो के के बिल होइन अब उहाँहरूले माग्नुहुन्छ, तिनीहरू पनि तपाईँहरूले निकालेर होइन दिन सक्नुहुन्छ।
पहिला यो अहिले पढ्नु, अब यो पेपर फोटोकपी दिनु, यो स्टडी गर्नु, त्यसपछि त्यो बिल पनि हामी मान्छौँ। अनि मेयर साहब यहाँ यो अर्को कुरो नि, जस्तै निवर्तमान मेयर साहबले भन्नुहुन्छ 6.75 करोड अथवा 6.5 करोड, 7 करोड भन्नुहुन्छ उहाँहरू, यो चाहिँ यहाँ देखिएन, यो के हो?
6.75 करोड चाहिँ उसैलाई सोध्नु होइन, उसैलाई उसको घरमा गएर सोध्नु, उसको घरमा गएर सोध्नु है।
त्यो त मैले योभन्दा अगाडि हाम्रो च्यानलमा हाम्रो टिभीमा हालेको छौँ होइन, उहाँले भन्नुहुन्छ छोडेको भन्नुहुन्छ क्या सर, त्यो चाहिँ यहाँ देखिएन क्या,
छोडेको भन्छ कसले लग्यो त होइन, कसले लग्यो त?
ती छ भनेर भन्नुहुन्छ
ती छ चाहिँ कहाँ छ अरे? कहाँ छ? टेबलमा छ, यहाँ माथि छ, डरमा छ कि कहाँ छ? कहाँ छोडेको छ अरे? एकचोटि सोध्छु म उसलाई।
त्यो त कार्यालयमा जहाँ जे जे सामान ती छोडेको भनेर भन्नुहुन्छ।
नहुने कुरा जहिले जहिले 7 करोड छ, 7 करोड छ भनेर हो, त्यो कुरा चाहिँ उसले चाहिँ अब उत्तर दिनुपर्छ होइन।
त्यो त
पोहोर पनि 7 करोडको कुरा गर्यो, त्यो चाहिँ के एकजना पत्रकार केशवको घिमिरे कि के जति भन्नेले होइन। अनि यहाँ मैले चाहिँ लेखालाई सोधेँ, लेखालाई सोद्धा कति हो, म आउँदा कति हो, यहाँ भनिरहेको छ त कति हो म आउँदा,
2 करोड 57
यता सुन्नु कति थियो, अलिक साह्रो भन्नु
साह्रो भन्नु त
2,57,32,737 रुपियाँ 67 पैसा।
हो हो। अब त्यो पूर्व मेयरले कति भन्यो,
7 करोड।
6.5 करोड 6.75 करोडै भन्नुभयो उहाँले।
कति भन्यो? 7 करोड। भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु होइन। कि त उसले ढाँटिरहेछ कि त यहाँ लेखाले मलाई ढाँटिरहेछ, कसै न कसैले त ढाँटिरहेछ होइन।
हो, दुईटामा हो यहाँ लेखामा।
लेखाले त ढाँट्ने कुरा, लेखाले त ढाँट्ने कुरा भएन होला, सिस्टममा हुन्छ होला होइन र?
त्यो त उहाँले चाहिँ त्यसो भन्नुहुन्छ, अब यहाँ लेखा
उहाँले त भन्नुहुन्छ नि त, उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ नि होइन, के के भन्नुहुन्छ भन्नुहुन्छ नि। त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईँहरूले?
होइन, एउटा जिम्मेवारी यही कुर्सीमा बसेको मान्छे नि त मेयर साहब, यही तपाईँभन्दा अगाडि यही कुर्सीमा बसेको मान्छे, त्यही त जिम्मेवारी जवाब त दिनु पर्यो नि त, जवाब त दिनुपर्छ नि त।
तपाईँहरू जस्तो मान्छेले यही कुर्सीमा बसेको मान्छे अहिले छ त त्यो मान्छे यहाँ, त्यो मान्छे छ यहाँ, त्यो मान्छे छ, त्यो मान्छे छ त यहाँ होइन।
त्यो त छैन, तर निर्वाचनमा जवाब चाहिँ दिनुपर्छ।
हाम्रो लेखाले सुन्नु न, यता सुन्नुहोस्, तपाईँ धेरै उ नगर्नुहोस् है, राम्रो सुन्नुहोस्, प्रश्न सोधेपछि उत्तर सुन्नुहोस्। त्यो मान्छेले त्यसो भन्यो, सुन्नु, त्यसो भन्यो, त्यो मान्छेले त्यसो भन्यो होइन।
मैले पनि प्रश्न गलत गरेको छैन सर।
अब 5 करोडको हिसाब खोज्छु म है, त्यो उसले 7 करोड छोडेर गएको छ भन्दैछ, लेखाले मलाई 2 करोड भन्दैछ होइन त। अब 5 करोड त यहाँ बिचमा हरायो,
त्यही त मेयर साहब, मैले के मात्रै भने जस्तै निर्वर्तमान मेयर साहबले 7 करोड पनि 7 करोड भन्नुभयो, यहाँले 2 करोड भन्नुभयो, तर बिचमा यो भएको के हो त्यो मैले सोध्न गलत गरेँ त?
5 करोड त हो उसले सुन्नु न, हो त्यही हो, त्यो चाहिँ अब उसैलाई सोध्नु भन्दैछु त मैले त्यो कुरालाई लिएर पहिला पनि एकचोटि होइन यहाँनिर इन्क्वायरी गरे हो। अब लेखाले ढाँट्ने कुरा आउँदैन होइन।
हजुर हो, थाहा छ।
अब यहाँ चाहिँ खानेपानीको यो सबै एउटा एट्याच हो, यहाँ अहिले गएर लेखामा पनि तपाईँले सोद्धा हुन्छ है, भेषराज घिमिरेलाई पनि सोद्धा हुन्छ होइन।
तर मैले भने जस्तै जिम्मेवारी बाँकी हो नि त उहाँको नि, अहिले पनि जिम्मेवारी हो क्या,
एकछिन न, एकछिन न, एकछिन न, सुन्नु न, एकछिन न, अहिले उमेर छ,
मेयर नभए पनि जिम्मेवारी हो नि त। जनताले अहिले पनि उहाँलाई प्रश्न गर्नु पाउँछ क्या,
तपाईँ फेरि कुरै बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न होइन।
प्रश्न गर्नु पाउनु नपाउनु उसलाई, उहाँलाई जिम्मेवारी। जस्तै अहिले मेयर साहब यहाँ अहिले कुर्सीमा हुनुहुन्छ, भोलि निवर्तमान भएपछि हजुरले हामीले सोध्नु पाउने नपाउने प्रश्न यो बेलाको हो।
पाउँछ, किन पाउँदैन?
त्यही भएर अहिले पनि हामीले उहाँलाई सोधिरहेको छौँ, सोध्नु पाउँछ
हो, ऊ जाँदै गर्दाखेरि यति छ उति छ भनेर पत्रकार सम्मेलन गर्यो, कहिले गर्यो होइन?
होइन? त्यो त उसमा लेखालाई थाहा छ भनेको
एकछिन एकछिन एकछिन, म मैले तपाईँलाई भन्छु, म तपाईँलाई
58,100 96 रुपियाँ खर्च गरेका छौँ। सडक मर्मत भनेर 9,18,897 रुपियाँ हामीले खर्च गरेका छौँ। सवारी साधन भाडामा 3,17,500 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 9,10,125 रुपियाँ खर्च गरेका छौँ। सवारी साधन मर्मतमा हामीले 11,32,333 रुपियाँ खर्च गरेका छौँ। ट्रान्सफर्मर भाडामा हामीले 1,80,800 रुपियाँ खर्च गरेका छौँ। पम्प तथा मोटर मर्मतमा हामीले 21,40,096 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी मेसिनरी सामान मर्मतमा 66,100 रुपियाँ खर्च गरेका छौँ। जेनेरेटर मर्मतमा 7,19,142 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी सवारी साधन कर्मचारी इन्धनमा हामीले 10,82,235 रुपियाँ 51 पैसा खर्च गरेका छौँ। कार्यालयको सवारी इन्धनमा 2,76,213 रुपियाँ 40 पैसा खर्च गरेका छौँ। त्यसै गरी ट्याङ्करमा हामीले ट्याङ्कर इन्धनमा 4,53,547 रुपियाँ 27 पैसा खर्च गरेका छौँ। जेनेरेटर इन्धनमा हामीले 15,87,779 रुपियाँ 99 पैसा खर्च गरेका छौँ। त्यसै गरी कार्यालय चिया खर्चमा 2,76,640 रुपियाँ खर्च गरेका छौँ। कामदार खाना खर्चमा 3,42,830 रुपियाँ खर्च गरेका छौँ। मुहान पूजामा हामीले 50,785 रुपियाँ खर्च गरेका छौँ। कर्मचारी भ्रमण खर्चमा 59,800 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी विश्वकर्मा पूजामा 45,592 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी हामीले फर्निचर खरिदमा 1,99,388 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी कम्प्युटर प्रिन्टर खरिदमा 10,71,353 रुपियाँ खर्च गरेका छौँ। कार्यालय मोटरसाइकल खरिदमा 12,78,795 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी सफ्टवेयर तथा मिटर रिडिङ डिभाइस खरिदमा 22,02,144 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 3,88,123 रुपियाँ खर्च गरेका छौँ। ट्रान्सफर्मर मर्मतमा 5,19,708 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी कार्यालय भवन मर्मतमा 4,45,599 रुपियाँ खर्च गरेका छौँ। खानेपानी संरचना मर्मतमा 3,11,659 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी पाइप खरिदमा 1,27,84,005 रुपियाँ 22 पैसा खर्च गरेका छौँ। त्यसै गरी कार्यालय विद्युतीय सामान खरिदमा 10,54,034 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिदमा 29,29,596 रुपियाँ 56 पैसा खर्च गरेका छौँ। मोटर पम्प तथा मोटर खरिदमा 78,24,692 रुपियाँ खर्च गरेका छौँ। त्यसै गरी खानेपानी फिटिङ सामान खरिदमा 48,54,123 रुपियाँ खर्च गरेका छौँ। हाम्रो योचोटि जम्मा आम्दानी रहेको छ 17,24,54,370 रुपियाँ 80 पैसा। हाम्रो खर्च रहेको छ 15,68,50,193 रुपियाँ 73 पैसा। हामीसँग असारको अन्तिममा ब्याङ्क ब्यालेन्स छ 1,56,41,070 रुपियाँ 7 पैसा।
इन्कम कति भयो अरे?
इन्कम 1 करोड 56 लाख
होइन, के अरे यो इन्कम 80, 80, 81मा कति इन्कम भयो?
टोटल इन्कम छ 80।
हाम्रो यो बेला बेलामा हामीले चाहिँ नि हाम्रो खानेपानीको, नगरपालिकाको सबैको आय व्यय हामीले चाहिँ सार्वजनिक गर्दै आएका छौँ। म निर्वाचित भएर आउनु र मेरो भनौँ न एजेन्डाहरू मध्येको एउटा चाहिँ
बन्द गरौँ ल एकछिन।
सुशासनको लागि पारदर्शिता हैन, सुशासनका केही आधारहरू छन्, त्यसमा पारदर्शिता पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हुने सबै कुराहरू पारदर्शी हुनुपर्छ भन्ने मान्यता म बेसिकली राख्छु। कुनै पनि कुरा लुकाएर राख्नुपर्छ, पब्लिकलाई सुनाउनु हुँदैन भन्ने किसिमको हुँदैन। हामी सार्वजनिक पदमा बसेको मान्छे, सार्वजनिक काम गर्ने जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ नै होइन बोली व्यवहार र काम गराई पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छु म बेसिकली। कार्यपालिकाको बैठक लाइभ हुनुको कारण पनि त्यही हो। र त्यसै अन्तर्गत हाम्रो चाहिँ नि यो खानेपानी व्यवस्थापन बोर्ड पनि हामीले चलाउनु पर्ने भएको छ र त्यहाँ हामीले के कति पैसा उठाउँछौँ होइन र के कति खर्च गर्छौँ, उठेको पैसा के को लागि खर्च हुन्छ होइन भन्दाखेरि दैनिक थुप्रै निवेदनहरू आउँछन्। अब ती निवेदनहरूमा चाहिँ नि मर्मत सम्भारको निवेदन हुन्छ होइन, खानेपानी आपूर्तिमा अभाव भएको निवेदनहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न शीर्षकहरूमा खानेपानीको मुहान जोड्नेदेखि लिएर मर्मत सम्भार गर्नेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर विभिन्न खालको चाहिँ तपाईँको अब सहरको बढ्दो जनसङ्ख्या र विस्तारित सहर र चाहिँ नि बढ्दो धाराको माग, पानीको माग अनुसार हाम्रो खर्चहरू हुने गर्छ। र अब के कति हाम्रो त्यो खानेपानी व्यवस्थापन बोर्डको इतिहास त्यति लामो त छैन, तैपनि अब अरू समयको भन्दा पनि म आइसकेपछि होइन, म निर्वाचित भएर आइसकेपछि चाहिँ नि के कति हामीले सङ्कलन गरेछौँ महसुल शुल्कहरू र के कसरी चाहिँ नि कुन कुन शीर्षकमा हामीले खर्च गरेछौँ भन्ने बारेमा चाहिँ हामीले जानकारी दिनुपर्ने आज रहेको कारणले गर्दा यहाँहरूलाई मैले निम्तो गरेको थिएँ। सबैजना आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरूलाई। र अब त्यो के भएको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा लेखा चाहिँ नि अधिकृतकै रूपमा भनौँ लेखा शाखामा चाहिँ कार्यरत हाम्रो यता कर्मचारी साथीले भन्नुहुन्छ, आफ्नो नामसहित त्यो के के भएको भन्नुहोला र केही प्रश्नहरू उठेको खण्डमा होइन नीतिगत प्रश्नहरूको उत्तर म दिन्छु, प्राविधिक प्रश्नको उत्तर हाम्रो राजु पोखरेलजीले दिनुहुन्छ भने लेखासँग सम्बन्धित कुरा उहाँले हामी दिन्छौँ।
नमस्कार, मेरो नाम मनिष सुवेदी। अब हामीले चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको 79 साउनदेखि 80 सम्मको आय व्यय
अलिकति अगाडि भयो कि
अलिक अगाडि आउनु त, म त्यहाँबाट।
अलि यता
हामीले चाहिँ आर्थिक वर्ष 79-80 को आय व्यय प्रस्तुत गर्न गइरहेछौँ। त्यसपछि हामी 80-81 को पनि गर्छौँ। अब आयतर्फ गरौँ। 79-80 को 79 साउनदेखि 80 असारसम्मको आर्थिक वर्षको हामीले त्यसमा गत वर्षको मौजात भनेर अघिल्लो वर्षको मौजात 2,57,32,737 रुपियाँ 67 पैसा छ। त्यसमा हामीले धारा चढान शुल्क बापत 1,69,49,443 रुपियाँ 20 पैसा हामीले धारा चढानबाट प्राप्त गरेका छौँ। त्यसै गरी 1,41,02,400 1,41,24,955 रुपियाँ 65 पैसा चाहिँ हामीले खानेपानीको महसुल बापत प्राप्त गरेका छौँ। त्यसै गरी हामीले ब्याङ्कमा जम्मा गरेको पैसाको हामीले ब्याज पाउँछौँ, त्यो बापत हामीले 6,26,454 रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी हाम्रो दुईटा टेलिकमले जङ्गलमा टावर राख्नु भएको छ, त्यसको बिजुली बापतको हामीले 1,76,759 रुपियाँ गरी जम्मा 18 करोड 45 लाख 18 करोड 45 लाख 10,350 रुपियाँ हामीले 79-80मा आम्दानी गरेका छौँ। त्यसमा हाम्रो अब खर्चतर्फ हेरौँ। खर्चमा हामीले कर्मचारी तलबमा 3,26,67,445 रुपियाँ हाम्रो खर्च भएको छ। त्यसै गरी कर्मचारी यो हाम्रो भत्तामा 5,66,56,60,332 रुपियाँ खर्च भएको छ। त्यसै गरी ज्यालादारी कामदारमा 1,75,31,149 रुपियाँ 25 पैसा खर्च भएको छ। त्यसै गरी हामीले पम्पको ओइलमा प्रयोग गरेको ज्यालादार कामदारमा 4,24,059 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीसँग एकजना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँको चाहिँ हरेक वर्ष उपचार खर्च पाउनुहुन्छ। त्यसमा हामीले 48,020 रुपियाँ उहाँलाई दिएका छौँ। त्यसै गरी उपदान बापत 18,81,763 रुपियाँ 6 पैसा हामीले दिएको छौँ। कर्मचारी पोसाकमा 98 9,80,000 रुपियाँ दिएका छौँ। कर्मचारी सञ्चार सुविधामा 20,000 रुपियाँ दिएका छौँ। कार्यालयको टेलिफोन महसुलमा 23,000 रुपियाँ हामीले खर्च गरेका छौँ। उपचार खर्च भनेको हाम्रो रेडिङमा जाने कर्मचारीहरूलाई कुकुरले टोक्छ, कहिले काम गर्दै गर्दा घाउ चोटहरू लाग्छ, त्यस्तो अवस्थामा हामीले उपचारको उहाँहरूले ल्याएको बिलको आधारमा दिन्छौँ। त्यसमा 12,113 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी महसुलमा 94,551 रुपियाँ खर्च भएको छ। विद्युत महसुलमा 4,29,32,633 रुपियाँ 66 पैसा खर्च भएको छ। स्टेसन 9,502 रुपियाँ खर्च भएको छ। गाडी नवीकरण तथा बिमा शुल्कमा 56,147 रुपियाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 2,11,339 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामान ढुवानी खर्चमा 1,21,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी अन्य भाडामा यो पनि सामान ढुवानी तथा कामदार ढुवानीमा 14,05,592 रुपियाँ खर्च भएको छ। क्रेन तथा जेसिबी भाडामा 16,61,163 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 14,09,979 रुपियाँ खर्च भएको छ। विभिन्न औजार तथा फर्निचर मर्मतमा 21,150 रुपियाँ खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा